सेन्ट जर्मेन पिएसजी च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गर्न सफल भएको छ। बुधबार राति भएको सेमिफाइनलको दोस्रो लेगमा आर्सनललाई 2-1 ले पराजित गर्दै पिएसजीले समग्रमा 3-1 को जित निकालेको हो। पार्क दे प्रिन्स मैदानमा भएको खेलमा फाबियन रुइसले 27औं मिनेटमा गोल गर्दै पिएसजीलाई अग्रता दिलाए। पहिलो लेगमा उस्मान डेम्बेलेको एक मात्रै गोलले अग्रता बनाएको पिएसजीका लागि यो गोल निर्णायक बन्यो। दोस्रो हाफमा भिटिन्हाले पाएको पेनाल्टी गुमाए, तर अफराज हाकिमीले 72औं मिनेटमा गोल गर्दै आर्सनलको फाइनल पुग्ने सम्भावनामा पूर्ण विराम लगाइदिए। त्यसपछि बुकायो साकाले एक गोल फर्काए पनि त्यो पर्याप्त भएन। पिएसजीको जितसँगै पेरिस सहर उत्सवमय बन्यो। च्याम्प्स एलिसे सहितका स्थानमा समर्थकहरूले विजय उत्सव मनाएका छन्। अब पिएसजीले मे 31मा म्युनिखमा इन्टर मिलानसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। केलियन एम्बाप्पे फ्रान्सबाट रियल मड्रिड गए पनि पिएसजीलाई यसपल्ट खासै फरक भने परेन। यो पिएसजीको इतिहासमा दोस्रो च्याम्पियन्स लिग फाइनल हो। यसअघि सन् 2020मा पिएसजी बायर्न म्युनिखसँग पराजित भएको थियो। यो सजिलो यात्रा थिएन। हामीले धेरै मेहनत गरेका छौँ। फाइनल पुग्नु मात्रै उद्देश्य होइन, हामी उपाधि जित्न चाहन्छौँ, कप्तान मार्किनहोसले भने। दोस्रो पटक च्याम्पियन्स लिगको फाइनल पुग्न खोजिरहेको आर्सनलको सपना भने यही समाप्त भयो। सन् 2006मा बार्सिलोनासँग पराजित भएको उनीहरूको एक मात्रै फाइनल यात्रा थियो। आज पेरिसमा यस्तो टोली विरुद्ध खेल्न पाउनु आफैमा उपलब्धि हो, तर अन्त्यमा नतिजा महत्व राख्दछ। कहिलेकाहीँ विपक्षीलाई पनि सम्मान गर्नुपर्छ। दुवै खेलमा डोनारुम्माको प्रदर्शन निर्णायक रह्यो, आर्सनलका मुख्य प्रशिक्षक मिकेल अर्टेटाले भने। अब पिएसजीको नजर पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने ऐतिहासिक अवसरमा केन्द्रित हुनेछ। यसअघि नै 5 पटकको विजेता स्पेनिस क्लब बार्सिलोनालाई हराउँदै Italian club Inter Milan European Champions League फुटबलको फाइनलमा प्रवेश गरिसकेको छ। सान सिरोमा बुधबार बिहान भएको खेलमा घरेलु टोली इन्टरले बार्सिलोनालाई इन्टर मिलानले 4-3 गोल अन्तरले हरायो। यससँगै 3 पटकको विजेता इन्टर समग्रमा 7-6 गोलले विजयी भएको छ। बार्सिलोनामा भएको पहिलो लेग 3-3 को बराबरीमा सकिएको थियो।